हेलो साथीहरू, good morning, welcome back to my YouTube channel। अनि के अरे, म चाहिँ बिहान उठेर यताउता सबै सरसफाइहरू गरेर अन्त अहिले चाहिँ नानीहरू स्कुल पठाएर अनि म बजार जाँदैछु। सो साथीहरू, अनि बजार चाहिँ केसको लागि जाँदैछु भन्दा चाहिँ मैले फोटो फ्रेम हाल्न दिएको थिएँ, अनि त्यही लिन जाँदैछु। अनि अहिले फेरि ढिला हुन्छ नि त नानीहरूलाई नास्ता बनाउने, त्यही भएर फटाफट गइहाल्छु, हेर्दै गर्नु होला। त्यही फोटो लिन बजार आएको छु। अब अलिअलि सामान फोटो चाहिँ भयो, तर अलिअलि सामान किन्नु पऱ्यो क्या, जुत्तीहरू भनेर आएको पसलमा चाहिँ। हेर्नु, कति जुत्तीहरू हो। अनि मलाई चाहिँ यतातिर केही पनि थाहा छैन कि, म चाहिँ अब भर्खर भर्खर हो नि त आएको, अनि त्यही भएर केही पनि थाहा छैन, त्यही भएर पुरा खोज्नुपर्छ क्या जुत्ती।
यो महँगो छ।
यस्तो तातोमा यो जुत्तीहरू सानोमा छ कि नै?
कति वर्षकोलाई?
5 वर्षको, 8-9 वर्षको।
8-9 वर्षकोलाई त यिनै हुन्छ, 5 वर्षकोलाई उत्यो छ।
यो होला। कसरी यिनीहरू?
यो 550।
ला कति महँगो हो, ठुलोको सानोको एउटै हो?
500सम्म ल्याइदियो।
मिला म 3 जोडी लग्छु कि, मिलाएर दिनु न त।
ए 600 650मा त्यति।
कलर यति नै हो?
3 वर्ष किन्न पर्दैन नि फेरि।
अँ, कलर यति नै हो? व्हाइट अलिक फोहोर देखिन्छ क्या।
होइन, आउनु त व्हाइटै हो।
अँ, अरू हेर्नु न, मैले चाहिँ यिनी जुतीहरू लगाउने भनेको कि, ए रहेछ त्यही हो। अनि अरू कुन कुन कलर? व्हाइटै रहेछ है?
उयो व्हाइट यस्तो त सबैको व्हाइटै हुन्छ, यही हो कि कलर चेन्ज भनेको।
अच्छा, अँ कलर, अँ।
यो लैदिनु न।
अनि योभन्दा अलिकति बेसी ठुलो छैन? पुरा चप्पलहरू छ। मैले के साथीहरू जुत्ता लगेँ, अन्त जुत्ती के तातो घरमा बस्दा लाउन मिल्ने। अब चाहिँ फोटोहरू लगेर जान्छु घरमा। अनि के म के के लग्छु भन्छु कि, अनि बजार आउँदा पुरा भुल्छु के। अन्त मेरो जिन्दगी कस्तो भएछ भन्नु त, ए साथी न सङ्गी एक्लै रङ्गी चङ्गी, मेरो साथी त मेरो मोबाइल नै हो क्या। अनि अब चाहिँ
बन्द छ त पसल त।
अब चाहिँ घर जान्छु साथीहरू, फेरि नानीहरूलाई नास्ता लग्ने टाइम हुन्छ। अनि मैले चाहिँ यहाँ फोटो बनाउन दिएको थिएँ, अब फोटो लगेर जान्छु।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा 8.5 अर्ब भ्रष्टाचारको
हेर्नु न मेरो फोटो, अनि सामान, अब जाने हो। ल अब चाहिँ म घर लागेँ। चिसो के साथीहरू यतातिर। ल अब घर गएर भेट्नु है। ल साथीहरू, म चाहिँ घर आइसकेँ। ला जुत्ती छराउँछु क्या। घर आइसकेँ म चाहिँ बजार गएर। अन्त अनि कपडा फेरेर, अनि अब चाहिँ कपडा फेर्नु पऱ्यो। अनि मैले चाहिँ बजारदेखि के ल्याएँ म हजुरलाई देखाउँछु है, कस्तो भएछ मेरो फेरम। त्यसको लागि चाहिँ यो पर्दा हटाउनुपर्छ क्या, अलिक झ्यालदेखि ल उज्यालो आउँछ। सो साथीहरू हेर्नु है त, हजुरहरूले यो नोटिस गर्नुभयो कि नै, यो मैले पहिला टिकटकमा पनि हालेको छु कि, यो बुन्दै थिएँ नि त, अनि मैले यो पल्टन गएको बेला बुनेको, अनि मैले चाहिँ उता यो फेरमा हालेन, अन्त चाहिँ मैले फुट्छ नि त यो सिसाहरू, त्यही भएर। अनि यहाँ छ गोर्खे खुकुरी, यो पनि मैले बुनेको, अनि पल्टनमै बस्दा बुनेको। अनि यो चाहिँ यो छ क्या, यो चाहिँ फाल्नुपर्छ। अनि त्यसपछि कालो देखिन्छ, हेर्नु न, यस्तो देखिन्छ यो। मैले चाहिँ यो व्हाइटमा यो चाहिँ बाहिरको योहरू चाहिँ कालोमै राख्नु पठाएको के, यो चाहिँ डल्लै फाल्नुपर्ने छ, किन भन्दा चाहिँ यो व्हाइटमा यो कालो राम्रो देखिन्छ नि त। गोर्खे खुकुरी अन्त गोर्खे ह्याट अनि त्यो चिन्तित बुन्नुपर्ने छ कि अझै पनि। 39 जिआर हाम्रो पल्टनको यो गोर्खे खुकुरी हो। अनि यता चाहिँ फेरि है यसमा चाहिँ मैले पर्स खाली, यसमा चाहिँ मैले यो जुत्ती क्या तातो जुत्ती ल्याएँ। अन्त यो चाहिँ मेरो छोरालाई, यो चाहिँ मलाई, अनि यो चाहिँ मेरो छोरीलाई। अनि यसमा चाहिँ के छ हौ? ए अच्छा, यसमा चाहिँ मैले स्ल्याक्स नानीको लागि के स्कुल जाँदा लाउने हुन्छ भनेर यो ल्याएँ। यति नै हो मैले बजार गएर ल्याएको। यो ल्याउँदा पनि 1500 कति 3000 भन्दा बेसी गइहाल्यो। पर्स खाली। सो अब म चाहिँ नानीलाई नास्ता बनाइदिन्छु पराठा। आलु चाहिँ मैले पहिले नै पकाएर गएको थिएँ बोइल गरेर, अब पिठो गुनेर अनि यताउता काम गर्नु पऱ्यो, भाँडाहरू मोल्नु पऱ्यो, अनि त्यसपछि बनाइदिन्छु। हेर्दै गर्नु। ल अब चाहिँ पराठा बनाउँछु। कस्तो जाडो कि मैले बुढोको यो लगाएको। यता पिठो मैले कुनिसकेँ, यता आलु छ, अब आलुलाई फुक्छु। स्ट्यान्ड छैन क्या, त्यही भएर कता कता अड्डाउनु पर्छ, पुरा गाह्रो हुन्छ। स्ट्यान्डै नभएर कता राखेँ हो मैले त ट्राइपोड। मैले यसमा चाहिँ केही पनि राख्दिनँ क्या, किन भन्दा नानीहरूले प्याज पनि खाँदैनन्, अन्त खुर्सानी पिरो हुने भइहाल्यो। अनि त्यही भएर सिम्पल बनाउँछु मैले, सिम्पल। के चुइरहेको पानी। तिमी बिनाको जीवन। काम पनि छैन, फुर्सद पनि छैन मेरो चाहिँ, यस्तो छ क्या मेरो जिन्दगी, यस्तै छ। ल मैले चाहिँ अब पराठा बनाउँ। मेरो यो पराठाको लागि किमा सिम्पल आलु अनि नुन बेसार, प्याज पनि हाल्दिनँ मैले, केही पनि राख्दिनँ के, नानीहरूलाई मन पर्दैन नि त। पराठा यो गोल पकाउँदैछु म। पराठा चाहिँ म चाहिँ यसरी बनाउँछु, किन भन्दा एउटा यो तेल लगाएको अनि यो तेल नलाएको, अनि यो तेल लगाएको यो तेल नलाएको, किन भन्दा नानीलाई चाहिँ मैले चिल्लो खिलाउँदिनँ नि त, अनि बाबुलाई चाहिँ केही फरक पर्दैन हल्का भनेर बाबुलाई चाहिँ तेल लगाइदिन्छु, घिउ तेल। नानीलाई चाहिँ केही नलगाएर यस्तो सिम्पल। अब पाक्यो मेरो पराठा। ल अब चल्दैको साथीहरू। अनि मेरो फेरि ऊ पनि छ क्या, के अरे स्कुलमा नानीहरूको फी पनि बुझाउनु छ, त्यही भएर अब नास्ता पनि छोडिदिन्छु अनि फी पनि बुझाउँछु, एकैचोटि गर्छु दुईवटा काम भनेर जाँदैछु। मैले चाहिँ स्कुलदेखि बिल तिरेँ, अब चाहिँ घर जान्छु। मैले चाहिँ यो फोटो चाहिँ मैले यता अब किलाहरू छैन नि त, अनि त्यही भएर चाहिँ मैले यहाँ के अरे यहाँ राखेँ। हेर्नु न, अब झर्ला भन्ने डर के यस्तो धक्का लाग्दा चाहिँ, अनि त्यही भएर अब यता किलाहरू ठोकेर कतातिर राख्ने हो मैले राख्नु पर्ला। अहिलेलाई चाहिँ फिलहाललाई चाहिँ मैले यहाँ राखेँ।
अनि हामी स्कुलबाट आइसक्यौँ। अब होमवर्क गर्ने, ड्रेस मिलाउने।
तिमी गुड गर्ल हो है, है, गुड गर्ल हो है। मेरो छोरी चाहिँ गुड गर्ल पो हो त।
होमवर्क गर्ने छिटो छिटो।
अनि के गर्ने?
अनि एकछिन खाना खाने, अनि पढ्ने, अनि त्यो गर्ने थाहा छैन। के गर्ने अनि?
अनि के गर्ने, के गर्ने?
खेल्ने।
अब चाहिँ मेरो नाइट ड्युटी सुरु भइसक्यो साथीहरू। खाना मेरो नाइट ड्युटी सुरु भइसक्यो मेरो। यता दाल पाक्दैछ। अब के गर्नु, ड्युटी चाहिँ पुरा गर्नु पर्यो होइन, यस्तै हो। हजुरहरूको सुरु भयो कि नै नाइट ड्युटी? मेरो त भइसक्यो। अहिले चाहिँ 5 बज्यो, अन्त अब खाना बनाउँछु मैले, किन भन्दा छिटै खाएर हामी छिटै सुत्छौँ क्या, त्यही भएर। मलाई चाहिँ कि यो खाना मन लाग्यो क्या अहिले चाहिँ करेन्ट चाउचाउ। 7 बजिसक्यो साथीहरू, म अहिले खाँदैछु। कस्तो खाना मन लाग्यो क्या, हेर्नु न। अनि काँक्रा कस्तो खाना मन लाग्यो। लु अब चाहिँ सुत्नुपर्छ। अनि मलाई चाहिँ कस्तो खोकी लागेको छ क्या एक्कासी, अनि त्यो घाँटी दुखे जस्तो भयो, अनि नाक पनि नाकदेखि पानी आइरह, आँखा रातो भएछ कि। अनि हामीले खानाहरू खाएर अब सुत्दैछौँ। अनि के अरे आजको भिडियो यति नै हो। मेरो भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला साथीहरू। अब चाहिँ सुत्छौँ। Bye, good night.